त्यो चाहिँ अमेरिकाको कुरा भयो। अमेरिकाले स्वीकार गर्छ कि गर्दैन उनीहरूको कुरा भयो।
होइन, अहिलेसम्म यस्तो नजिर तपाईँले देख्नु भएको छ कि छैन?
होइन, छ म त्यसमा आउँछु।
हजुर,
मुख्य कुरा के भने हाम्रो कुरा चाहिँ पहिला क्लियर हुनु पर्यो।
ए आफू चाहिँ क्लियर हुनु पर्यो।
अमेरिकाले के गर्छ या के गर्दैन त्यो सेकेन्ड्री कुरा भयो। हामीले हेर्न सक्छौँ, जस्तो एमसिसीलाई हामीले हेर्न सक्छौँ। म तपाईँलाई त्यसको सेक्सन 7(1) पढेरै सुनाउँछु। प्रत्येक शुक्रबार हाम्रो कार्यक्रम भइरहेको छ।
तर म एउटा यो प्रश्न सोधिहालेँ, अन्यथा नलिदिनु होला।
हजुर हजुर,
केही समय अगाडि मात्रै तपाईँहरूबाट छुट्टिनु भएको ज्ञानेन्द्र साई, होइन, मैले यो भनेन, उहाँका कार्यक्रमहरू बाक्लो रूपमा देखिरहेका छन्।
यो विषयमा म अहिले कुरा गर्नै चाहन्न। हजुर,
त्यो एमसिसी भनेको नेपालकै हित गर्नलाई बने हो भने उहाँहरूले बुझ्नुभयो
किन नेपाल सरकारले नै अनुरोध गरेर आएको एमसिसी
हो। अमेरिकाले पटक पटक नेपाल सरकारको अनुरोधले स्वीकारेर हामीले गरेको भनेर 2012 देखि नै
हो। अहिले मुलुक विभाजित अवस्थामा छ एमसिसीको कारणले। एउटा पक्ष एमसिसी ठिक छ भनेर आवाज उठाइरहेछ, अर्को पक्ष एमसिसी गलत छ खारेज गर भनिरहेछ। के हो त वास्तविकता? त्यो वास्तविकता जान्नु पर्यो।
हो, यही जान्न चाहन्छु कि म तपाईँसँग।
अब यसमा मैले राष्ट्रको स्वाभिमान, राष्ट्रको इज्जत, राष्ट्रको सार्वभौम सत्ता जहाँ रहँदैन त्यहाँ पैसाले सार्वभौम सत्ता किन्न पाइँदैन।
त्यो 55 अर्बमा देश बेच्न थाले भन्ने अभिव्यक्ति पनि आइरहेछन् कि
The parties understand that this compact upon entry into force will prevail over the domestic laws of Nepal.
यदि एमसिसी पास भएन भने चाहिँ के हुन्छ?
MCC pass नहुँदैमा आकाश खस्दैन। तेस्रो कुरा श्रीलङ्काको पार्लियामेन्टमा पेश गर्नुपर्छ भनेर भनिएको छ, हैन? अब हाम्रोमा हेर्नुहोस्, हाम्रोमा नेपालको पार्लियामेन्टमा पेश गर्नुपर्छ भनेर काहीँ पनि भनिएको छैन। पर्छ
त्यो तेस्रो नम्बरको सरले जुन विकल्प दिनुभएको थियो त्यसले मात्रै यो गर्न सक्छ भन्ने तपाईँको दाबी हो।
एक्ज्याक्टली। किनकि मैले आज बोलेको कुरा 5 वर्ष पछाडि पनि ठिक हुनुपर्छ, हैन?
एकदम सर,
10 वर्ष पछाडि पनि यो कुरा ठिक हुनुपर्छ। मैले आज एमसिसीको जुन सम्झौता छ त्यो सम्झौतामा धेरै हाम्रो राष्ट्रिय हित विपरीतका कुराहरू छन्, हाम्रो सार्वभौम सत्तालाई असर पर्ने कुराहरू छन्, ती कुराहरूलाई सुधार गर्नुपर्छ। अमेरिकन सैन्य शक्तिलाई विश्वकै सबैभन्दा सशक्त र सबैभन्दा मजबुत सैन्य शक्ति बनाउने उसको पहिलो रणनीति हो, उसको विदेश नीतिको पहिलो कुरा त्यो हो,
फ्रेन्चाइज भन्न पनि नमिल्दो रहेछ फेरि 100% चाहिँ
हैन? एक्ज्याक्टली मैले भन्न खोजेको कुरा त्यही हो। 50 जनाले वाउ भनुन् या 2-4 हजारले ताली बजाउनु म त्यो पक्षमा छैन, म त्यो पक्षमा छैन।
झुटले सत्य भन्न सकिँदैन।
एमसिसीमा प्रवेश गरेपछि अमेरिकी सेना नेपालमा आउँछ, नेपालको अस्तित्व नै समाप्त हुन्छ। यो चीनलाई घेर्ने एउटा अमेरिकी रणनीति हो।
पछिल्लो राजनीतिक घटनाक्रमले देशमा एउटा छुट्टै माहौल सिर्जना भएको छ। त्यो मुख्य गरेर एमसिसी प्रकरणको बारेमा त्यो सामाजिक सञ्जालमा होस् चाहे सार्वजनिक फोरममा होस्, यति बेला दुई कित्ताका बहसहरू अविच्छिन्न रूपमा अगाडि बढेका छन्। एक थरी एमसिसीको पक्षमा छन् भने अर्को थरी एमसिसीको विपक्षमा छन्। सामाजिक सञ्जाल हेर्ने हो भने यति बेला नेपाली जनता एमसिसीको पक्षमा खुलेर विरोध गर्नेको सङ्ख्या अधिक छ। जो एमसिसी नेपालमा भित्र्याउनु भनेको राष्ट्रघात हो र अमेरिकाले नेपालमा सैन्य अखडा खडा गरेर चीनलाई घेर्ने र भारतलाई फोर्ने अभियान चाल्दैछ भनेर बहस गरिरहेका छन्। तर अर्को थरी सँगै के भन्छन् भने एमसिसी भनेको समृद्ध नेपालको रेखा कोर्ने, समृद्ध नेपालको खाका कोर्ने र नेपाललाई समृद्ध नेपाल बनाउने एउटा बास्केट हो भनेर व्याख्या गर्छन्। आखिर के हो एमसिसी? जिज्ञासा तपाईको, प्रश्न हाम्रो, उत्तर सरकारवालाको। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। तीन घुम्ती टिभीको प्रस्तुति चुरो कुरोमा हामी मुख्यतया राजनीतिक, सांस्कृतिक र आर्थिक विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। यति बेला एमसिसीको माहौल छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय समितिको बैठकमा व्यस्त छ र त्यो बैठकमा एमसिसीकै बारेमा धेरै छलफल र विवादहरू भएका छन्। यही बेला जनताको आवाज उठाउने नेपालका लागि नेपाली अभियान पनि एमसिसीको बारेमा कुनै न कुनै कार्यक्रममा व्यस्त छ। आखिर नेपालका लागि नेपाली अभियानले एमसिसी स्वीकार छ या अस्वीकार छ? यही विषयमा केन्द्रित भएर आज तीन घुम्ती टिभीको चुरो कुरोमा म नेपालका लागि नेपाली अभियानका संयोजक डाक्टर सुरेन्द्र भण्डारीसँग छलफल गर्दैछु। म आज डाक्टर भण्डारीसँग एमसिसी नेपालका लागि घातक या समृद्धिको साधक यही विषयको चुरो कुरो पत्ता लगाउने प्रयास गर्नेछु। सबभन्दा पहिले तीन घुम्ती टिभीको चुरो कुरोमा म डाक्टर भण्डारीलाई स्वागत गर्छु। डाक्टर साहब, तीन घुम्ती टिभीको चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
डाक्टर साहबसँग सधैँभरि नेपालका लागि नेपाली र नेपालका लागि नेपालीले जनहितका लागि गर्ने कार्यक्रम, जनताका मुद्दामा गर्ने कार्यक्रम, सरकार विरुद्धका खबरदारीका कार्यक्रमका बारेमा मैले पटक पटक छलफल, बहस र कुराकानी गरेको छु।
हजुर, गरेका छौँ। हो,
आज त्यही कुराकानीमा अझ अर्को एउटा मुद्दा थपेर म छलफल गर्ने प्रयास गर्दैछु। एमसीसी प्रकरण यति बेला नेपाली समाजमा, नेपाली सञ्चार माध्यममा र सामाजिक सञ्जालमा अत्याधिक बहसको विषय बनेको छ र धेरै थरी मान्छेहरू त्यो एमसीसीका बारेमा बहस गर्छन्। कति जानेर गरिरहेका छन्, कति नजानेरै गरिरहेका छन्। यो एउटा फेसन जस्तो पनि भएको छ। एमसीसीको बारेमा बोलेन भने त्यो सायद चर्चामा आउन सक्दैन, चर्चित बन्न सक्दैन, त्यो नेपाली नागरिक नै होइन भन्ने टाइपले बहस छिडिएको छ। अब म डाक्टर भण्डारीलाई
हजुर
सबभन्दा पहिला एमसीसी के हो भनेर प्रश्न गर्छु। यहाँबाट सुरु गरेँ डाक्टर साहब। मैले
हजुर, धन्यवाद उमेशजी। एमसीसी चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन अथवा मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनिन्छ। सन् 2004मा जर्ज डब्लु बुस अमेरिकाको राष्ट्रपति हुँदाखेरि उहाँले एउटा विदेशी विभिन्न राष्ट्रहरू, खास गरिकन लिस्ट डेभलपिङ कन्ट्रिज, गरिब मुलुकहरूलाई अनुदान दिने, ग्रान्ट भनिन्छ, अनुदान दिने, त्यो ऋण होइन, दिने विषयमा के कसरी ग्रान्ट दिने भन्ने बारेमा एउटा नयाँ किसिमको योजना तर्जुमा भयो र त्यो योजनालाई कङ्ग्रेसले, युएस कङ्ग्रेसले कानुनको रूपमा एमसीसी एक्टको रूपमा पारित गर्यो र सन् 2004बाट यो सुरु भएको र अहिलेसम्म आइपुग्दाखेरि लगभग 49 कन्ट्रिज, 49वटा देशले एमसिसीको या त पाइपलाइनमा छन्, एमसिसीको सहयोग पाउने अवस्थामा छन् या त पाइसकेका छन्। त्यसमध्ये अहिले पछिल्लो एमसिसीको सहयोग पाउने अवस्थामा रहेका मुलुकहरू चाहिँ श्रीलङ्का र नेपाल हुन्। सरसर्ती भन्दाखेरि अमेरिकाले आफ्नो विदेश नीति अन्तर्गत परिचालन गर्ने विभिन्न परियोजना मध्येमा एउटा परियोजना एमसीसी हो।
सर्टकटमा भन्नुपर्दा र जनताले बुझ्ने गरी भन्नुपर्दा एमसीसी 2004मा सुरु भएको तपाईँले भनिहाल्नुभयो कस्तो कस्तोमा एमसीसी आफ्नो सहयोग लिएर जान्छ भनेर।
हजुर हजुर, हो हो, राइट,
तर नेपालमा नि सर यस्तो किसिमले एमसिसीलाई व्याख्या गरियो। हुन त एमसीसी जस्तो सहयोगको एउटा परियोजना अन्तर्गत नेपालमा अरू पनि नआएका होइनन्, चाहे त्यो युएसएड होस्, चाहे त्यो वर्ल्ड ब्याङ्कले सहयोग गर्ने कुरा नै किन नहोस्, त्यो चाहे त्यो जापानको जाइका होस्, चाहे त्यो चाइनाकै चाइना एड किन नहोस्, अझ भन्नुपर्दा बिआरआई पनि भनौँ।
हो,
यी सबै कुराहरू आउँदा नेपालमा यति साह्रो उत्पात विरोध भएको अवस्था देखिएको थिएन।
राइट।
तर एमसिसीको विरुद्धमा सारा जनमत उर्लेको छ, राजनीतिक पार्टीहरू विभाजित छन्। आखिर तपाईँले भने जस्तो गरिब मुलुकहरूको लागि सहयोग गर्ने एमसीसी हो भने किन यसरी एमसिसीको विरुद्ध चाहिँ जिहाद छेडिएको छ डाक्टर साहब?
राम्रो प्रश्न गर्नुभयो। अहिले नेपालमा एमसिसीको बारेमा तिनवटा धारणाहरू देखिन्छन्। एउटा धारणा, एमसीसी खराब छ, एमसिसीले मुलुकलाई समाप्त पार्छ, एमसिसीमा प्रवेश गरेपछि अमेरिकी सेना नेपालमा आउँछ, नेपालको अस्तित्व नै समाप्त हुन्छ, यो चीनलाई घेर्ने एउटा अमेरिकी रणनीति हो लगायतका इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो लगायतका विभिन्न कुराहरू एमसिसीको विपक्षमा छन्।
त्यहाँ त आउन बाँकी नै छ विरुद्धमा।
र एमसिसीको विपक्षमा जुन धारणा अहिले आइरहेछ, नागरिकहरूमा यसले जबरजस्त एउटा किसिमको जनमत सिर्जना गरिरहेछ। अर्थात् नागरिकहरू एमसीसी खराब हो भन्ने बुझिराखेका छन्। भने अर्को मत के छ भने एमसीसी चाहिँ नेपाललाई दिएको एउटा ठुलो धनराशिको सहयोग हो, अनुदान हो, त्यसैले यति ठुलो धनराशि हामीले लिँदाखेरि विरोध गर्न हुँदैन। एमसिसीको जुन सम्झौता छ त्यो सम्झौता चाहिँ नेपालमा मात्रै नभएर अन्य विभिन्न देशहरूमा, मैले अघि भने 49 कन्ट्रिजमध्ये धेरै मुलुकहरूमा सम्झौता भइसकेको अवस्था छ। ती मुलुकहरूमा पनि यस्तै किसिमको सम्झौता छ। अर्थात् एउटा टेम्प्लेट भनेपछि त्यो जस्तो छ अरू सबैतिर पनि त्यस्तै हुन्छ, एकै प्रकारको हुन्छ। त्यसैले यसमा हामीले आपत्ति गर्नु हुँदैन। यो सैन्य रणनीतिको फ्रेन्चाइज जस्तै यो सैन्य रणनीतिको अङ्ग होइन, अमेरिकी सेना नेपालमा आउँदैनन् भन्ने अर्को दृष्टिकोण छ।
यो फ्रेन्चाइज जस्तो हो सर, यो
अर्थात् एउटा दृष्टिकोणले मैले दुईवटा, अहिले मैले दुईवटा मात्रै भनिरहेको छु, तिनवटा, म तिनवटामा आउँछु।
तीनवटा स्कुल अफ थट देखियो। तपाईँले होइन सुरुमा चाहिँ तीनवटा छ भन्नुभएको थियो, अहिले अर्को बाँकी नै छ।
पहिलो एमसिसीको छोटकरीभन्दा एमसिसी खारेज गर, राष्ट्रघाती हो।
राष्ट्रघाती हो,
दोस्रो एमसिसीले राष्ट्रिय हित हुन्छ, राष्ट्रको पक्षमा छ होइन, दिइरहेछ र तुरुन्तै यो संसदबाट पारित गर्नुपर्छ।
रिकमेन्ड अरू देशहरूलाई पनि दिइरहेछ यसअघिको। दोस्रो मत यो।
दोस्रो धार यो। तेस्रो धार चाहिँ नेपालका लागि नेपालीले अघि सारेको धारणा हो।
ए
त्यो धारणा चाहिँ के हो भने एमसिसीलाई पास गराउन यति धेरै हतार गर्नुपर्ने जरुरी छैन, नम्बर 1। नम्बर 2, एमसिसीको जुन सम्झौता छ त्यो सम्झौतामा धेरै हाम्रो राष्ट्रिय हित विपरीतका कुराहरू छन्, हाम्रो सार्वभौम सत्तालाई असर पर्ने कुराहरू छन्, ती कुराहरूलाई सुधार गर्नुपर्छ। त्यो कुरालाई सुधार नगरेसम्म हुबहु जस्ताको तस्तै एमसिसीमा प्रवेश गरियो भने यसले मुलुकको हित नगर्न सक्छ। त्यसैले के गर्नुपर्छ भन्दाखेरि हामीले के भन्यौँ, नेपालका लागि नेपालले के भन्यो भने सबभन्दा पहिला यो एमसिसीको दस्तावेज नै सार्वजनिक गरेर नागरिकहरूको मतका लागि, नागरिकहरूको विचारका लागि सरकारले आह्वान गर्नुपर्छ, नम्बर 1। तर त्यो गर्नका लागि होइन समय छ,
समय छैन, किनभने हिउँदे अधिवेशनबाटै त्यो पारित गर्नुपर्छ, अन्यथा त्यो खारेज हुन्छ भन्ने पनि छ नि त डाक्टर साहब।
होइन, त्यो गलत कुरा हो, त्यो गलत,
किन त्यसरी यो किन गलत कुरा इन्टरप्रेट गरिरहेको छ अहिले?
म त्यसमा पछि आउँला, अहिले मैले भने त्यो गलत हो।
हस् हस् हस्
त्यो गर्नको लागि के गर्नु पर्यो भने सबभन्दा पहिला त एउटा एक्सपर्टहरूको, विशेषज्ञहरूको एउटा टिम बनाउनु पर्यो, एउटा समिति, एउटा आयोग बनाउनु पर्यो, जस्तो श्रीलङ्कामा बनाएको छ। र त्यो आयोगले एमसिसीका राम्रा पक्ष के हुन्, नराम्रा पक्ष के हुन्, वस्तुनिष्ठ किसिमले, उत्तेजनामा आएर, आवेशमा आएर होइन। र वस्तुनिष्ठ विश्लेषण गरिसके पछाडि एमसिसीका खराब पक्षहरूलाई हामीले परिवर्तन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो, एमसिसीका राम्रा पक्षहरूलाई स्वीकार गर्नु पर्यो। तर सिङ्गो पाङ्गो रूपमा उत्तेजनामा आएर यो राम्रो छ भन्ने या नराम्रो छ भन्ने दुइटै कुराले मुलुकको हित हुँदैन। मुलुकको हित भन्ने कुरा कस्तो हो भने गलत धारणाले मुलुकको हित हुँदैन। प्रत्येक असल र विचार, असल विचार र असल धारणाले मात्रै मुलुकको हित गर्न सक्छ। त्यसैले कुन विचार ठिक हो या ठिक होइन भन्ने कुरा उत्तेजनामा, आवेशमा आएर निर्णय गर्न थालियो भने त्यसले मुलुकको हित हुँदैन। एकछिन त रमाइलो हुन्छ।
भनेपछि हामीले केही धैर्य गर्नु पऱ्यो भने डाक्टर साहब भनाइ
हो, मेरो भनाइ के हो भने सबभन्दा पहिला नेपाल सरकारले एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र व्यक्तिहरूको एउटा आयोग बनाउनु पर्यो र त्यो आयोगले एमसिसीलाई नागरिकहरू बिचमा छलफलको लागि लानु पर्यो, नागरिक
राष्ट्रको हितमा कसरी हुन्छ भन्ने कुरा चाहिँ उसले चाहिँ हामीलाई रिपोर्ट दिनु पऱ्यो सरकारले।
रिपोर्ट व्याख्या गर्नु पर्यो, विशेषज्ञहरूसँग छलफल गर्नु पर्यो, एउटा व्यापक बहस हुनु पर्यो।
तर नि डाक्टर साहब, अघि हामीले कुरा गर्ने सिलसिलामा तपाईँले भन्नुभयो 49 राष्ट्रहरूमा एमसिसी अद्यावधिक छ, जारी छ भनेर भन्दाखेरि फ्रेन्चाइज भनेर पनि भन्यौँ हामीले, लगभग फ्रेन्चाइज जस्तै पनि कुरा गऱ्यौँ।
हजुर, राइट, फ्रेन्चाइज जस्तै हो।
अब त्यो भनिसकेपछि नेपालका लागि मात्रै उसले ती शर्तहरू चेन्ज गर्ने, नेपालका लागि मात्रै भनेर हामीलाई चाहे जस्तो हाम्रो जस्तो जस्तो कुरामा सुविधा हुन्छ, हामीलाई जस्तो जस्तो कुराले राष्ट्रघात हुँदैन भन्ने हामीलाई लाग्छ, जो पब्लिकसम्मै पुर्याएर त्यसको रिजल्ट ल्याइसकेपछि त्यो कुरामा अमेरिका स्वीकार्न तयार होला त डाक्टर साहब?
त्यो चाहिँ अमेरिकाको कुरा भयो, अमेरिकाले स्वीकार गर्छ कि गर्दैन उनीहरूको कुरा भयो,
होइन, अहिलेसम्म यस्तो नजिर तपाईँले देख्नु भएको छ कि छैन?
होइन। छ, म त्यसमा आउँछु।
छ। हजुर,
मुख्य कुरा के भने हाम्रो कुरा चाहिँ पहिला क्लियर हुनु पर्यो।
त्यो आफू चाहिँ क्लियर हुनु पर्यो।
अमेरिकाले के गर्छ या के गर्दैन त्यो सेकेन्ड्री कुरा भयो। पहिलो कुरा चाहिँ हाम्रो मुलुकको हितमा के कुरा मुलुकको हितमा छ, हामीले हाम्रो मुलुकको हित गर्ने कुरामा अर्काको अहित गर्न जरुरी छैन, तर हाम्रो मुलुकको अहित गरेर अर्काको हित गर्न पनि जरुरी छैन। त्यसैले पहिला हामी केमा क्लियर हुनु पर्यो भने एमसिसीलाई हामीले संसदबाट अनुमोदन गरेर लागू गर्दाखेरि कति हित हुन्छ कति हित हुँदैन भन्ने कुरा स्पष्ट रूपमा, मैले अघि वस्तुनिष्ठ रूपमा, एम्पेरिकली, तथ्यगत रूपमा यो कुरा नागरिकहरूलाई बुझाउनु पर्यो। अहिले मुलुक विभाजित अवस्थामा छ एमसिसीको कारणले। एउटा पक्ष एमसिसी ठिक छ भनेर आवाज उठाइरहेछ, अर्को पक्ष एमसिसी गलत छ खारेज गर भनिरहेछ। के हो त वास्तविकता? त्यो वास्तविकता जान्नु पर्यो।
हो, यही जान्न चाहन्छु कि म तपाईँसँग।
अब यसमा मैले यहाँलाई भनौँ, म सबभन्दा पहिला दुई तिनवटा कुरामा म फोकस गर्छु। एउटा कुरा चाहिँ एमसिसीका पक्षधरहरूले यो एउटा टेम्प्लेट हो या फ्रेन्चाइज तपाईँले भन्नुभयो, एउटा टेम्प्लेट हो, एउटा म्यानुफ्याक्चरिङ कम्पनीबाट एउटा पेन बनाउँदाखेरि सबै उस्तै निस्किन्छ नि, होइन? अथवा एउटा होइन एउटा सेलफोन बनाउँदा पनि सबै उस्तै निस्किन्छ नि, होइन?
एउटै साइजका निस्किन्छन्
यो त्यस्तै हो भन्ने उनीहरूको भनाइ छ। अब यो भनाइमा लगभग सत्यता छ, लगभग, तर
लगभग होइन, नियर अबाउट 99% नै सत्यता भयो।
अनि धेरै हदसम्म सत्यता छ, तर झुट कहाँनिर छ भने यो कुरा किन गलत हो भने, जस्तो म तपाईँलाई 5-7 वटा देशको एउटा तुलना गरेर म तपाईँलाई देखाउँछु।
झुट चाहिँ कहाँनिर भयो त फेरि?
श्रीलङ्का र नेपाललाई तुलना गर्ने हो भने श्रीलङ्का र नेपालमा भएको एमसिसी कम्प्याक्ट या एमसिसी एग्रिमेन्ट जे भनौँ त्यो लगभग उस्तै छ, लगभग। तर यसको सेक्सन 7(1) फरक छ।
ए
सेक्सन 7(1) मा के कुरा छ भने नेपालसँगको एमसिसीमा एमसिसी र नेपालको कानुन बाजिएको खण्डमा एमसिसीका प्रावधानहरू लागू हुने, एमसिसी लागू हुने, लागू हुँदैन, हैन?
नेपालको कानुन चाहिँ बदर लागु हुँदैन,
अर्थात् नेपालको कानुनभन्दा माथि छ भन्ने कुरा लेखिएको छ।
एमसिसी कानुन माथि छ। यो सत्य कुरा हो डाक्टर साहब।
त्यो सत्य कुरा म तपाईँलाई पढेरै सुनाइदिन्छु नि, त्यो एग्रिमेन्ट त हेर्नै सकिन्छ नि।
तर सत्तारूढ घटकका केही मान्छेहरू अथवा एमसिसीलाई सपोर्ट गर्ने मान्छेहरूले यो पटक्कै स्वीकार्दैनन्, यो हावादारी कुरा हो, तपाईँले पढ्नु भएन भन्छन् कि मलाई, हो यही नै छ भन्दा नि मान्दैनन्।
हजुर, अब हामीले हेर्न सक्छौँ, जस्तो एमसिसीलाई हामीले हेर्न सक्छौँ। म तपाईँलाई त्यसको सेक्सन 7(1) म पढेरै सुनाउँछु। 7(1 यसले के भन्छ भने डोमेस्टिक रिक्वायरमेन्ट्स भन्छ। The government will proceed in a timely manner to complete all of its domestic requirements for this compact to enter into force. The parties understand that this compact, upon entry into force, will prevail over the domestic laws of Nepal. Clearly भनेको छ, हैन?
क्लियरली भने।
अब म तपाईँलाई श्रीलङ्काको पढेर सुनाइदिन्छु, श्रीलङ्कामा के छ भन्ने कुरा। श्रीलङ्काको 7(1) हेरेको खण्डमा the government shall proceed in a timely manner to complete all of its domestic requirements for this compact and PIA to enter into force. The parties understand that, consistent with Sri Lankan law,
ए यहीँनिर फरक,
prior to the government sending the letter described in section 7(3), this compact is to be submitted and enacted by the Parliament of Sri Lanka. हैन? भनेपछि श्रीलङ्काको कानुन अनुसार चल्ने भयो, हैन?
श्रीलङ्काको कानुन अनुसार चल्ने भयो श्रीलङ्काको कम्प्याक्ट चाहिँ, तर हामीसँग भएको कम्प्याक्ट चाहिँ अमेरिकन भन्नुको मतलब एमसिसीको कानुन अनुसार चल्ने भयो।
अब एमसिसीको यो कम्प्याक्टमा चाहिँ विभिन्न ठाउँमा अमेरिकाका विभिन्न कानुनहरूको उल्लेख गरिएको छ,
ए फ्रेन्चाइज भन्न पनि नमिल्दो रहेछ फेरि 100% चाहिँ।
हैन? एक्ज्याक्टली मैले भन्न खोजेको कुरा त्यही हो, हैन? यहाँनिर श्रीलङ्कासँग भएको कम्प्याक्टको सेक्सन 7(1) मा दुईटा कुरा इम्पोर्टेन्ट छन्। एउटा कुरा चाहिँ यो अग्रिमेन्ट या एमसिसी घरेलु कानुनभन्दा सुपिरियर हुने भन्ने कुरा लेखिएको छैन, एउटा।
हजुर हजुर हजुर,
दोस्रो, श्रीलङ्काको कानुन नै प्रिभेल गर्छ भन्ने कुरा बुझ्न सकिन्छ, दोस्रो।
यो महत्त्वपूर्ण छ,
तेस्रो कुरा, श्रीलङ्काको पार्लियामेन्टमा पेश गर्नुपर्छ भनेर भनिएको छ, हैन? अब हाम्रोमा हेर्नुहोस्, हाम्रोमा नेपालको पार्लियामेन्टमा पेश गर्नुपर्छ भनेर काहीँ पनि भनिएको छैन,
अनुमोदन गर्नुपर्छ भन्ने छैन, अनि किन गर्न खोजिरहेछन् त?
छैन। त्यसमा आउँला, पहिला म यसलाई कम्पेयर मात्रै गरौँ।
हजुर हजुर,
मैले यहाँ भन्न खोजेको कुरा यो टेम्प्लेट होइन भन्ने कुरो नि। किन टेम्प्लेट होइन भने तपाईँको नेगोसिएसन गर्ने क्षमतामा भर पर्छ। अब मैले नेपालका जो व्यक्तिहरू यो एमसिसीसँग सम्बद्ध भएर काम गर्नुभयो उहाँहरूलाई आक्षेप गरेको होइन, तर टेम्प्लेट भइसकेपछि त नेगोसिएट हुँदैन। तपाईँले जे दिनुहुन्छ मैले त्यसमा सही गर्नु पऱ्यो भनेपछि उहाँहरूले यसमा नेगोसिएसन गर्नु भएन भन्ने कुरा बुझिन्छ।
उहाँहरूको क्षमता नपुगे हो कि नबुझे हो कि साँच्चीकै दास भएको हो?
म होइन होइन, त्यो सबै कुरा होइन, उहाँहरू दास भएको पनि होइन, क्षमता नपुगेको पनि होइन। तर उहाँहरूले के ठान्नुभयो भन्दाखेरि उहाँहरूको बुझाइ के गलत रह्यो भने एमसिसीले नेपालको हित गर्छ भन्ने कुरो उहाँहरूले सजिलै बुझिदिनु भयो।
ए एमसिसी भनेको नेपालकै हित गर्नलाई बने हो भन्ने उहाँहरूले बुझ्नुभयो
किन नेपाल सरकारले नै अनुरोध गरेर आएको एमसिसी
हो। अमेरिकाले पटक पटक नेपाल सरकारको अनुरोधले स्वीकारेर हामीले गरेको भनेर 2012 देखि नै नेपालका प्रत्येक सरकारहरूले रिक्वेस्ट गरेको भनेर भनिसक्यो दूतावासले।
हो हो हो। त्यसैले तपाईँले हेर्नुहोस्, अहिलेको अभिमत तपाईँले पब्लिक ओपिनियन हेर्नुभयो भने 2012 देखि जो जो सरकारमा बसेका छन् विभिन्न मन्त्रालयमा विभिन्न पोर्टफोलियोमा प्रधानमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री ती सबै एमसिसीको पक्षमा देखिएका छन्। तर जो सत्तामा बसेका छैनन् उनीहरू एमसिसीको पक्षमा देखिएका छैनन्।
तर नि डाक्टर साहब, तपाईँले यो भनिरहँदा मलाई के याद आयो भने त्यति बेला 2017मा जुन यो कम्प्याक्टमा हस्ताक्षर भयो नि, सम्झौतामा हस्ताक्षर गर्ने नेपाली काङ्ग्रेस ज्ञानेन्द्रबहादुर कार्की त्यति बेलाका अर्थमन्त्री, उहाँले जुन कम्प्याक्टमा सिग्नेचर गर्नुभयो त्यो बेला अहिलेको त्यति बेलाको तत्कालीन माओवादी पनि सरकारमा छ, प्रचण्डले नेतृत्व गरेको, तर उहाँहरू अहिले विरोध गरिरहनु भएको छ।
हजुर। हजुर।
नेकपामा माओवादीको जुन समूहबाट मिसिन आएको ग्रुप छ त्यसले त एमसिसीको विरोध गरिरहेछ। तपाईँले भनेको कुरा त अलिकति मेल खाएन नि त डाक्टर साहब,
जसले विरोध गरिरहनु भएको छ उहाँहरू सायद त्यो एमसिसी निर्माणको क्रममा, त्यो रिक्वेस्ट गर्ने क्रममा या नेगोसिएसन गर्ने क्रममा उहाँहरू सहभागी हुनु भएन होला। एउटा जानकार त हुनुभयो होला, सहभागी हुनु भएन होला।
जानकार हुनु भएन?
अब त्यो चाहिँ उहाँहरूको कुरा भयो, मैले उहाँहरूको पक्षमा बोल्ने कुरा भएन।
होइन
तर मैले अघि जुन यो टेम्प्लेट होइन भन्दै थिएँ नि, तपाईँलाई म अरू दुई तिनवटा देशको पनि म इक्जाम्पल दिन्छु। जस्तो एउटा इक्जाम्पल चाहिँ जाम्बिया
हजुर।
र अर्को चाहिँ टिमोर लिस्टे लाई हेर्नुभयो भने त्यहाँ स्पष्ट रूपमा उनीहरूको संविधान लागू हुने भनेर भनिएको छ,
ए भने उनीहरू नेगोसिएसनमा चाहिँ अग्रसर भएर देशको हितमा सोचे,
सोचे होइन। तर हाम्रो तर्फबाट नेगोसिएसन भएन,
कमजोरी त्यहाँ भयो।
कमजोरी त्यहाँ भयो।
यदि नेगोसिएसन भएर देशको हित हुनेमा एमसिसी भित्र्याउन सकेको भए यो उपयुक्त हुन्थ्यो डाक्टर साहब।
अब एमसिसी भनेको के हो भनेर तपाईँले जुन सुरुमा प्रश्न राख्नु भएको थियो, एमसिसी भनेको के हो भने रातमाटेबाट बुटोलसम्म विद्युत प्रसारण लाइन पुर्याउने,
सडक सञ्जालको कुरा पनि छ
त्यसमा 500 मिलियन US dollar ग्रान्टको रूपमा अमेरिकाले दिने, एमसिसीले दिने र अर्को 130 मिलियन US डलर बराबर नेपाल सरकारले राख्ने।
नेपालले।
तर त्यो 130 मिलियनभित्र चाहिँ हामीले एमसिसीलाई जुन ट्याक्स छुट दिन्छौँ नि, त्यो ट्याक्स पनि पर्छ।
ए
त्यसले वास्तवमा एक्ज्याक्टली 130 मिलियन नेपाल सरकारले खर्च गर्दैन। त्यसले हाम्रो विद्युत प्रसारण लाइन 400 केबीको विद्युत प्रसारण लाइन रातमाटेबाट बुटोलसम्म पुग्ने कुरा नराम्रो होइन, यो राम्रो कुरा हो। किनकि हामीले भारतलाई विद्युत बेच्नलाई हामीलाई सजिलो हुन्छ।
तर हाम्रो त्यो 400 केबीको विद्युत लाइन उत्पादन हामीसँग त्यो हाइवे भनौँ न विद्युतको, त्यो हाइवेमा दौड्ने विद्युत हामीसँग छैन, अनि के बेच्छौँ हामी?
हजुर,
त्यो प्रश्न त्यही उठिरहेको छ एउटा।
अनि त्यो त यस्तो होला, त्यो त भोलि उत्पादन हुन्छ, हामीसँग अहिले भएको भन्दा भोलिको उत्पादन चाहिँ हामीसँग बेसी हुन्छ होइन, हामीले डोमेस्टिक कन्जम्सन गर्ने भन्दा बेसी हुन्छ। यी सब कुरा पोसिबिलिटीको कुरा हुन्।
हो, यहीँनिर उहाँहरूले प्रश्न उठाउनु भएको छ, जसले एमसिसीको विरोध गर्नुभएको छ, उहाँहरूको तर्क के छ भने जहाँबाट तपाईँले विद्युत लाइनको यो 400 केबीको विद्युत लाइनको कुरा गर्नुभयो, जस्तो यो चाहिने काठमाडौँको नुवाकोटको यो नुवाकोट हुँदै लप्सी फेदी हुँदै तपाईँले रातमाटे भने तनहुँ हुँदै पाल्पाको बतासे डाँडा हुँदै यो बुटोल हुँदै गोरखपुरको कुरा छ।
अहिले पनि छ नि इन्डियासँग।
अब यहीँनिर के कुरा गर्नुहुन्छ भने एमसिसीको जसले विरोध गर्नुभएको छ उहाँहरूले, त्यो भनेको बिआरआईको रेलवेको लाइन हो। जो बिआरआईको रेलवेको लाइन छ त्यसलाई नै डिस्ट्रोय गर्न चाहन्छ एमसिसी, त्यसकारण त्यही बाटोबाट गयो। नम्बर 1 उहाँहरूको प्रश्न। नम्बर 2 चाहिँ त्यो 400 केबी चाहिँ के हो भनेपछि बतासे डाँडाबाट क्षेप्यास्त्र हान्ने अमेरिकाको योजना छ र क्षेप्यास्त्र हान्नलाई 400 केबी इलेक्ट्रिसिटी आवश्यक पर्छ विद्युत, त्यसकारण त्यो बन्दैछ, त्यसकारण यो घातक छ भन्नुहुन्छ। यो सत्य होइन?
अब हामी अलिकति जम्प गऱ्यौँ, तै पनि म यहाँकै प्रश्नमा आउँछु।
यो विषय आयो हुनाले मैले उठाइहालेँ
ठिक छ। अब मैले के भनेको भने विद्युत प्रसारण लाइन जाने र बाटोको
रेलवेको।
निर्माण हुने भन्ने कुरा राम्रो कुरा हो, त्यसले हामीलाई फाइदा हुन्छ। तर अर्को प्रश्न के छ भने, म तपाईँको क्वेसनमा आउँछु है, म जोड्छु।
हस् हस् हस्
अर्को प्रश्न के छ भने यो नेपाल र एमसिसीको बिचमा भएको यो जुन सम्झौता हुन लागेको सम्झौता त भइसक्यो, पार्लियामेन्टमा रेटिफाई गर्ने कुरा, यो सम्झौता चाहिँ एउटा इन्टरनेसनल अग्रिमेन्ट, अन्तर्राष्ट्रिय सम्झौता हो र यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ भनेर भनिएको छ। म आफै पनि एउटा अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएको कारणले
हजुर हजुर
मलाई के लाग्छ भने एउटा देशमा, एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकमा गरिने विकास निर्माणको काम दुईटा देशका बिचको आन्तरिक सम्बन्ध, पारस्परिक सम्बन्ध र लामो समयसम्म त्यो सम्बन्धलाई समायोजन गर्नुपर्ने या व्यवस्थित गर्नुपर्ने विषय होइन। किनकि एमसिसी जम्मा 5 वर्षको हो,
त्यसपछि स्वतः यो खारेज हुन्छ।
5 वर्ष पुगेपछि यो सिद्धिन्छ, एमसिसी सिद्धिन्छ। त्यसैले एउटा निर्माणको कुरामा, एउटा एक ठाउँबाट अर्को ठाउँसम्म विद्युत प्रसारण लाइन लाने कुरामा त्यो नेपालको आन्तरिक कुरा हो यो। त्यसमा कसरी निर्माण गर्ने, त्यो विद्युत प्रसारण लाइनको क्वालिटी के हुने, यस्ता विषयहरू चाहिँ अग्रिमेन्टमा राख्न सकिन्छ। तर अमेरिकाको कानुन अनुसार हुनुपर्ने, अमेरिकाको नीति अनुसार हुनुपर्ने, नेपाल सरकारले अमेरिकी कानुन र नीतिको विरुद्धमा काम गरेमा यो एमसिसी खारेज हुने लगायतका थुप्रै प्रिकन्डिसन्सहरू यसमा राखिएको छ। त्यसले के देखाउँछ भने नेपाल चाहिँ एक किसिमको अमेरिकाले एउटा सुजरेन कन्ट्री जस्तो, सोजरेन कन्ट्री भनेको कस्तो भने सार्वभौम सत्ता चाहिँ रहन्छ तर कसैको डोमिनेसनमा रहन्छ, कसैका आधिपत्य चाहिँ हुँदैन, तर करिबन करिबन निगरानीमा रहन्छ। एउटा एमसिसीको कारणले गर्दाखेरि नेपालको सार्वभौम सत्तामा जुन किसिमले असर परिराखेको छ यो सम्झौताले, किनकि हाम्रो कानुन लागू नहुने, अमेरिकन कानुन र पोलिसी अन्तरलाई फलो गर्नुपर्ने र लेखा परीक्षण गर्न अमेरिकन कानुन लागू हुने, हैन।
लेखा परीक्षण गर्न नपाउने हामीले,
त्यस पछाडि हाम्रो अदालतमा एमसिसीको कारणले भएका कुनै पनि घटनाहरूको बारेमा कसैको मृत्यु भएमा केही भएमा त्यसको जिम्मेवारी एमसिसीले नलिने, नेपाली अदालतमा प्रश्न उठाउन नपाइने, यस्ता कुराहरू छन्।
यस्ता यस्ता चाहिँ घातक कुराहरू
यसले के देखिन्छ भने नेपालको एउटा इन्डिपेन्डेन्स, एउटा स्वाधीनता र सार्वभौम सत्तामाथि असर परेको छ। अब तपाईँले प्रश्न गर्नुभयो कि साँच्चै नै के त यो चीनलाई घेराउ गर्ने, अमेरिकन छेप्र्यास्त नै ल्याउने, चीनमाथि हान्ने के हो भन्ने जुन कुरा छ, एमसिसीको अग्रिमेन्टलाई हेरेको खण्डमा यो अग्रिमेन्टले के भन्छ भने यो कुनै पनि किसिमले सैन्य गठबन्धन होइन, यसमा सेना प्रयोग गरिने छैन, यी कुराहरू सबै लेखिएको छ।
हो, यो हल्ला चलिरहेको छ कि डाक्टर साहब। यो जुन सम्झौता तपाईँले अघि मलाई पढेर सुनाउनु भयो, जुन एउटा बुँदा पनि सुनाउनु भयो अमेरिका र नेपालको कम्पेयर गरेर, त्यही सम्झौतामा आइपिएस प्रभावित नहुने, आइपिएस संलग्न नहुने भन्ने उल्लेख छ डाक्टर साहब?
हजुर, न आइपिएसको बारेमा केही पनि बोलिएको छैन। तर अब यहाँ प्रश्न के छ भने सबै लेखिएका कुराहरू र अमेरिकनहरूले गर्ने काम कारबाहीहरू एकै किसिमका हुँदैनन्,
बोल्ने र लेख्ने एउटा, गरिने अर्को।
गरिने अर्को हुन्छ। जस्तो अमेरिकाले जुन ग्रान्ट दिन्छ नि, यो ग्रान्ट दिने भनेको एमसिसी छुट्टै एउटा आइल्यान्ड होइन, अमेरिकन कानुन अमेरिकन सरकारभन्दा फरक होइन। अमेरिकन सरकारको पोलिसी के हो भने तपाईँले त्यो उनीहरूको विदेशलाई ग्रान्ट गर्ने जुन एक्ट छ त्यो 1961 को ऐन, त्यसलाई हेर्नुहोस्, या 2018मा उनीहरूले ल्याएको ऐनलाई हेर्नुहोस्, या एमसिसी एक्टलाई हेर्नुहोस् 2004 को, या अहिले आएको 2018-19मा आएको इन्डो पेसिफिक स्ट्राटेजी आइपिएसलाई हेर्नुहोस्। यो सबैलाई हेर्दाखेरि तिन चारवटा कुराहरू देखिन्छन्। एउटा कुरा अमेरिकाको फरेन पोलिसी भनेको के हो भने अमेरिकन सैन्य शक्तिलाई विश्वकै सबैभन्दा सशक्त र सबैभन्दा मजबुत सैन्य शक्ति बनाउने उसको पहिलो रणनीति हो, उसको विदेश नीतिको पहिलो कुरा त्यो हो। र यो आएको ग्रान्ट पनि विदेश नीतिकै पार्ट हो,
ए भनेपछि त्यो कतै न कतै त्यो जोडिएकै छ आइपिएस।
होइन? आइपिएस जोडिएकै छ भनेर ठोक्का गर्न त म सक्दिनँ, तर रिलेसनसिप हेर्नु पर्यो।
तर नि केही समय अगाडि हाम्रा परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिकामा जाँदा समकक्षीसँग भेट हुनुभयो।
हजुर हजुर,
त्यति बेला अमेरिकाले के भन्यो भने स्पष्ट रूपमा आइपिएस संलग्न छ भन्यो, तर परराष्ट्र मन्त्रीले यता आएर केही पनि बोल्नु भएन, मौन बसिदिनु भयो।
अनि जस्ट
अनि त्यो बिचमा अमेरिकाका विदेश उपमन्त्री होला सायद, उहाँहरूको दुईवटा विज्ञप्ति आयो जहाँ आइपिएस प्रष्ट रूपमा छ भन्ने कुरा, आइपिएस संलग्नै छ भन्ने कुरा उहाँहरूले बोल्नु भएको छ। भने यो खास के हो, जनता यसैमा दिगभ्रमित छन् डाक्टर साहब।
त्यो के हो भने मैले अघि भने अमेरिकाका तिन चारवटा फरेन पोलिसीका मेजर सूत्रहरू के, एउटा अमेरिकाको सैन्य शक्तिलाई मजबुत बनाउने एउटा एक नम्बर, त्यो एक नम्बर।
त्यो एक नम्बर अघि भनिसक्नु
दोस्रो कुरो जहाँ आफूले सहयोग गर्छ ती अलायन्सहरूलाई आफ्नो सुरक्षाको निमित्त सहयोगी बनाउने दोस्रो, हैन।
हजुर।
तेस्रो, आफ्नो विदेश नीति जुन छ, आफ्नो जुन फरेन पोलिसी छ, त्यो फरेन पोलिसीलाई इम्प्लिमेन्ट गर्नका लागि सहयोगी मित्र बनाउने र आफ्नो मुलुकको सुरक्षा गर्ने। आफ्नो मुलुकको सुरक्षा गर्ने कुरो प्रत्येक राष्ट्रको नितान्त आवश्यक कुरा हो।
तर अरूलाई प्रयोग गरेर
त्यसैले अमेरिकाले लिखतमा एउटा अग्रिमेन्टमा लेख्ने कुरा र उसका व्यवहारहरू फरक हुन्छन्। अमेरिकनहरूको सबैभन्दा डरलाग्दो पार्ट नै त्यो
अब नेपालीहरू तर्सिनु पर्ने कारण त्यो एउटा हो।
हो। अब फेरि यो अग्रिमेन्टमै एमसिसी कम्प्याक्टमै के लेखिएको छ भने अमेरिकन सुरक्षा नीतिभन्दा बाहिर गएर काम भयो या अमेरिकन सुरक्षा, अमेरिकन सेक्युरिटी स्ट्राटेजी र पोलिसीको विपरीत नेपाल सरकारले वा एमसिसीले काम गर्यो भने एमसिसी रद्द हुन्छ भन्ने छ। अब यहाँनिर हेर्नुपर्ने कुरा, नेपाल सरकारले अमेरिकन सुरक्षा नीतिको अगेन्स्टमा काम गर्यो भनेपछि त कुनै पनि बेला यो एमसिसीसँग रिलेटेड मात्रै भएन, यो एमसिसीभन्दा बाहिरको कुनै पनि क्रियाकलाप गर्दाखेरि पनि नेपाल सरकारले या कुनै त्यस्तो इभेन्ट भयो जुन इभेन्ट चाहिँ अमेरिकन सुरक्षाको हितमा छैन, अमेरिकाले त्यो कुरा बुझ्यो भने उनीहरूले के भन्न सक्ने भने यो घटना, यो क्रियाकलाप चाहिँ हाम्रो सुरक्षा नीतिको विरुद्धमा छ भनेर आरोप लाउन सक्ने भए।
त्यो आरोपसँगै एमसिसी खारेज हुन सक्ने अवस्था भयो।
एमसिसी खारेज मात्रै भएर त हामीलाई केही प्रब्लम हुँदैन, तर यसले के गर्छ भने नेपाल र अमेरिकाको बिचको सम्बन्ध बिगार्ने काम गर्छ एउटा। दोस्रो कुरा के गर्छ भने त्यही आधारमा जति एमसिसीमा खर्च भएको छ त्यो हामीले फिर्ता गर्नुपर्छ, दोस्रो।
ए
र तेस्रो के हुन्छ भने नेपाली कानुन लागू नहुने, त्यहाँ भएका घटनाहरूमा नेपाली कानुन लागू नहुने भइसके पछाडि भोलि अमेरिकाले एमसिसी मार्फतबाट अन्य कुनै काम गर्यो भने, तिमीले मेरो सुरक्षा विपरीत काम गरेछ त्यसैले यो मेरो इन्ट्रेस्ट हो यहाँ भन्यो भने त्यो बेला के हुन्छ? यी सम्भावित प्रश्नहरू जन्मिएका छन्। यी प्रश्नहरू, त्यसैले मैले भनेको के हो भने यी प्रश्नहरूको निराकरण चाहिँ वस्तुनिष्ठ रूपमा गर्नुपर्छ।
त्यो तेस्रो नम्बरको सरले जुन विकल्प दिनुभएको थियो त्यसले मात्रै यो गर्न सक्छ भन्ने तपाईँको दाबी हो।
एक्ज्याक्टली, किनभने अमेरिकाकै कतिपय माथिल्लो निकायका पदाधिकारीहरूले एकै किसिमको अभिव्यक्ति दिएका छैनन्।
छैनन्। केही दिन अगाडि राजदूतावासको 10 बुँदे विज्ञप्तिहरू, त्योभन्दा अगाडिका अमेरिकाको विदेश मन्त्रालयले निकालेका विज्ञप्तिहरू सबै आकाश जमिनको फरक छन्।
हो, फरक छन्।
अनि यसले गर्दाखेरि नि डाक्टर साहब, जस्तो एक थरी मान्छेले तपाईँले भनेको तिनवटा बुँदामा तेस्रो बुँदा चाहिँ यो उपयुक्त भन्ने तपाईँको दर्ज छ,
मेरो आफ्नो धारणा हो। हजुर, हो हो हो।
तपाईँको धारणा र नेपालका लागि नेपालीको धारणा पनि त्यही हो। अब मैले यहाँनिर भन्न खोजेँ, जस्तो डाक्टर साहबको यो अध्ययनले के देखाओस् भने तपाईँले यो कुराको दुईवटा उत्तरमा एउटा उत्तरलाई तपाईँले ओके भनिदिनु पर्यो, कि त एमसिसी राष्ट्रघाती कि त एमसिसी समृद्धिका लागि उपयुक्त भन्ने दुई थरी बहस चर्किया छ।
प्लिज प्लिज।
तपाईँले निकालेको बहस यो तेस्रो बहस हो। यो दुईवटा बहसमा राष्ट्रघाती छ कि छैन या समृद्धको यात्रामा छ, यो चाहिँ डाक्टर साहबले भनिदिनु पर्यो।
हामी एकदमै लिनियर किसिमले नजाउँ न, कि यो यस्तो हुँदैन।
तर अहिले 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 समाजमा दुई थरी विवाद देखिएको छ नि त डाक्टर साहब।
यो होइन, म यसमा आउँछु। केही हदसम्म यो राष्ट्रघाती छ। मैले किन राष्ट्रघाती छ भने यसले मुलुकको सार्वभौम सत्तालाई प्रश्न चिन्ह राखेको छ।
त्यो तपाईँले अघि भनेका बुँदाले प्रश्न पारिसक्यो।
यस्ता थुप्रै बुँदाहरू छन् होइन। त्यसैले ती आपत्तिजनक बुँदाहरूलाई हामीले जबसम्म सच्याउन सक्दैनौँ तबसम्म एमसिसी पैसा आउनु मात्रै पर्याप्त होइन। पैसाले मात्रै राष्ट्रिय हित हुँदैन। राष्ट्रको स्वाभिमान, राष्ट्रको इज्जत, राष्ट्रको सार्वभौम सत्ता जहाँ रहँदैन त्यहाँ पैसाले सार्वभौम सत्ता किन्न पाइँदैन।
त्यो 55 अर्बमा देश बेच्न थाले भन्ने अभिव्यक्ति पनि आइरहेछन् कि।
अब त्यो चाहिँ एउटा पब्लिक ल्याङ्ग्वेज हो होइन, पब्लिक ल्याङ्ग्वेज हो।
हजुर हजुर,
म त्यो पब्लिक ल्याङ्ग्वेज म युज गर्न चाहन्न, किनकि मैले आज बोलेको कुरा 5 वर्ष पछाडि पनि ठिक हुनुपर्छ होइन, 10 वर्ष पछाडि पनि यो कुरा ठिक हुनुपर्छ।
एकदम सर।
मैले आज अब एमसिसी हुँदैन, मलाई दुईजना मान्छेले वाउ भनुन् या 50जनाले वाउ भनुन् या 2-4 हजारले ताली बजाउनु, म त्यो पक्षमा छैन, म त्यो पक्षमा छैन।
पब्लिकको सेन्टिमेन्ट क्यास गर्नलाई बोलेर हुँदैन, झुटलै सत्य भन्न सकिँदैन।
मेरो दृष्टिकोण के हो भने सही कुराले मात्रै र सही विचारले मात्रै राष्ट्रको हित हुन्छ।
तर तपाईँले अघि भन्नुभयो भने तेस्रो बुँदाले जो चाहिँ नेपाली जनतासम्म पुर्याएर कुन हित छ कुन अहित छ, कुन कुन बुँदालाई कहाँ कहाँ के कुरा गरेर त्यसलाई करेक्सन गर्न सकिन्छ, करेक्सन गरेर मात्रै जाउँ भन्नुभएको छ नि।
राइट हो।
यदि त्यो करेक्सन गरेर आइसकेपछि अमेरिकाले स्वीकार्य भएन भने त 55 अर्ब त फर्क्यो नि त डाक्टर साहब, त्यो ऋण पनि होइन अनुदान।
अब कुरा के हो भने हो 55 अरब फर्किन सक्छ, त्यो ग्रान्ट नेपालमा नआउन सक्छ होइन। तर जबकि अरू देशहरूमा मैले भने तपाईँलाई विभिन्न देशको मैले इक्जाम्पल दिएँ, त्यहाँ हाम्रोमा भन्दा फरक अग्रिमेन्ट हुन्छ भने हाम्रोमा किन हुन नसक्ने?
हजुर हजुर।
पहिलो क्वेसन त्यो।
ए
दोस्रो क्वेसन, साँच्चीकै अमेरिकाले हामीलाई ग्रान्ट दिएको, नेपालको हितमा दिएको, नेपालको प्रगति र उन्नतिको लागि दिएको हो भने हामीले त्यो विषयमा अमेरिकासँग किन नेगोसिएट गर्न सक्दैनौँ र? अमेरिकाले अब यो एमसिसी सुरु हुँदाखेरि उनीहरूको $5 बिलियन प्रति वर्ष बजेट छुट्टिन्छ। $5 बिलियन भनेको उनीहरूको करिबन करिबन 10वटा देशमा प्रति वर्ष 5 मिलियन युएस डलरका दरले जान्छ, त्योभन्दा कम भने अलिक बेसी देशमा जान्छ। यो धेरै ठुलो बजेट पनि होइन। तपाईँले 55 अरबको कुरा गर्दाखेरि तपाईँले एन्सलबाट उठाउनु पर्ने कर नै योभन्दा 3 गुणा बेसी छ।
तर नि एमसिसीको पक्षमा वकालत गर्नेहरू के भन्नुहुन्छ भने यत्रो ठुलो समृद्धिको यात्राको लागि चाहिँ बजेट आउँदैछ, स्वयं शेरबहादुर देउवा भनौँ, प्रधानमन्त्री भनौँ, होइन, सबैले उहाँहरूले के भन्नुहुन्छ भने एमसीसी त्यत्रो समृद्धिको बास्केट बोकेर आएको छ, किन पारित नगर्ने, ढिलो गर्नु हुँदैन, चाँडै पारित गर्नुपर्छ भनेर किन आवाज उठाइरहनु भएको छ त?
हो।
त्यो
अब उहाँहरू कस्तो देखियो भने अहिलेका प्रमुख राजनीतिक दलका नेताहरू जो लामो समयसम्म सत्तामा बस्नुभयो, उहाँहरूले मुलुकको हितमा सोच्न छोड्नुभयो। किन भन्नुहुन्छ भने यही एमसीसी एग्रिमेन्टको तपाईँले प्रस्तावनालाई हेर्नुभयो भने नेपाली नागरिकसँग, नागरिक समाजसँग छलफल गरिएको भनेर भनिएको छ। तर मैले कहीँ छलफल गरेको सुन्निनँ। मैले एमसीसीको निर्माणको दौरानमा सहभागी एक प्रमुख व्यक्तिसँग मेरो छलफल हुँदाखेरि उहाँले के भन्नु भने हामीले एकजना विशेषज्ञलाई बोलाएर सोधेका थियौँ भन्नुभयो। एकजना व्यक्तिले नागरिक समाजको प्रतिनिधित्व हुँदैन।
प्रतिनिधित्व गर्न सक्दैन,
नागरिक समाजको प्रतिनिधित्व भनेको नि त्यो नागरिकलाई त्यो दस्तावेज पेस गर्ने, खुल्ला गरिदिने, ट्रान्सपेरेन्ट बनाउने, सबैले त्यसलाई पढ्न बुझ्न सकुन् अनि उनीहरूका विचारहरू लिने,
सबको रिप्रेजेन्टेसन होस् त्यहाँ,
होइन? 10जना व्यक्तिलाई बोलाएर पनि त्यो नागरिक समाज हुँदैन। त्यो भनेको नागरिक समाजको विचार भनेको त्यो दस्तावेज ओपन हुनु पर्यो, त्यो विषय पब्लिककामा जानु पर्यो, पब्लिकका विचारहरूलाई आत्मसात गर्नु पर्यो।
त्यो सम्भव छ त डाक्टर साहब?
डेमोक्रेसी भनेकै त्यही हो नि। डेमोक्रेसीमा त, लोकतन्त्रमा त ट्रान्सपेरेन्सी हुनु पर्यो नि। पब्लिक गरिदिएपछि मान्छेहरूका विभिन्न विचार आउँछन्, ती विचारहरूमध्ये कुन कुरा ठिक, कुन कुरा बेठिक, बेठिक कुरा यो कुरा बेठिक हो भनेर भन्न सक्ने क्षमता सरकारसँग हुनुपर्छ।
तर नि अमेरिका जुन जुन देशमा प्रवेश गरेको छ, चाहे त्यो एमसिसीको नाममा होस् चाहे अरू नै नाममा किन नहोस्, त्यो त्यो ठाउँमा उसले ध्वस्तै बनाएको छ र आएपछि त्यो फर्किँदैन भन्ने कुरा गर्छन्।
हजुर
जस्तै अफगानिस्तानकै कुरा गरौँ, इराककै कुरा गरौँ, अरू अरू मुलुककै कुरा गरौँ, अमेरिका विभिन्न बहानामा त्यहाँ छिर्ने र छिरिसकेपछि त्यसलाई आफ्नो क्लोनी जस्तो बनाएर बस्ने र त्यहाँ आफ्नो सैन्य क्याम्प खडा गर्ने, त्यो देशलाई अशान्त बनाएर सधैँभरि अस्थिरतामा खेल्ने काम गर्छ भन्ने आरोपलाई चाहिँ डाक्टर साहब के भन्नुहुन्छ?
हो। जस्तो 1950 पछाडि हेर्नुहोस्, सबैभन्दा बेसी युद्ध गर्ने देश नै अमेरिका हो, सबैभन्दा बेसी सैन्य अभ्यास गर्ने देश नै अमेरिका हो। अमेरिका जहाँ जहाँ गएको छ त्यहाँनिर कुनै न कुनै किसिमको सैन्य अभ्यासहरू भएका छन्, होइन?
अनि हामीले किन स्वीकार्नुपर्ने?
तर अब यो एमसिसी मार्फत गएका 49वटा कन्ट्रिजहरूमा तपाईँले हेर्नु के त त्यहाँ अमेरिकाले सेना लिएर गयो त एमसिसी सँगसँगै भन्दाखेरि त्यस्तो देखिँदैन।
तर पछिल्लो समय श्रीलङ्काको सरकारलाई डोनाल्ड ट्रम्प स्वयंले धम्की दिएका छन् भन्ने कुराहरू सार्वजनिक भइरहेको छ कि त्यो धम्की नेपालमा नआउला भन्न सकिँदैन नि त डाक्टर साहब।
अब म तपाईँलाई अब म अनुमानको कुरा भन्दिनँ, म तपाईँलाई एउटा उदाहरणै दिन्छु। नाइजेरिया या निकारागुवा, मैले एक्ज्याक्टली कन्ट्री गर्ने यी दुईवटा मध्ये कुनै एउटा देश हो। अहिले हाम्रो जुन इन्फर्मेसन टेक्नोलोजी विधेयक छ नि, सूचना प्रविधि विधेयक, सूचना प्रविधि विधेयकले फेसबुकमा लेखेका आलोचनाहरूमा पनि 5 वर्ष जेल 15 लाख रुपियाँ जरिवाना हुन्छ।
हजुर हजुर हजुर।
यस्तै किसिमको विधेयक नाइजेरियामा ल्याइयो, तर सजाय कम थियो, होइन?
ए
यस्तै किसिम त्यो ल्याइसके पछाडि त्यो विधेयक चाहिँ ड्रप नगर्ने हो भने, ती प्रावधान नहटाउने हो भने हामी एमसिसी दिँदैनौँ भनेर अमेरिकाले भन्यो।
ए
मैले यहाँ भन्न खोजेको कुरा, तर नेपालमा त्योभन्दा खतरनाक विधेयक आइरहेछ, लोकतन्त्रमाथि यति ठुलो आघात हुँदैछ, मिडिया काउन्सिल विधेयक छ, यस्ता थुप्रै विधेयकहरू पाइपलाइनमा छन् अथवा आउन लागिरहेछन्।
किन भनेन यहाँ
अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभयो हामी यही हिउँदे अधिवेशनमा चाहिँ पारित गर्छौँ, कानुन बनाउँछौँ भनेर भनिसक्नु भएको छ। तर यस्तो गम्भीर नागरिकका स्वतन्त्रता, मानवाधिकार, मौलिक हकलाई कुण्ठित गर्ने विधेयक आउँदाखेरि अमेरिका किन बोल्दैन? हामी तिमीहरू यो विधेयक फिर्ता लिँदैनौ भने हामी एमसी दिँदैनौँ भनेर किन भन्दैन?
दिँदैनौँ?
यसले के देखाउँछ भने अमेरिकनहरूको डबल स्ट्यान्डर्ड, एउटा देशमा एउटा स्ट्यान्डर्ड, अर्को देशमा अर्को स्ट्यान्डर्ड देखाउँछ। हामीले अहिले सचेत हुनुपर्ने कुरा के हो भने हामीले कुनै पनि देशसँगको हाम्रो सम्बन्ध बिगार्न हुँदैन। तपाईँले सडकमा लाई मात्रै सोच्नु हुँदैन, तपाईँले सडकको मात्रै प्रतिनिधित्व गर्नु हुँदैन, तपाईँले राज्यको पनि प्रतिनिधित्व गर्नु, एउटा जिम्मेवार नागरिक भएर बोल्नुपर्छ। हामीले अमेरिकासँगको सम्बन्ध बिगारेर पनि नेपालको हित हुँदैन, चिनसँगको सम्बन्ध बिगारेर पनि हुँदैन, भारतसँगको सम्बन्ध बिगारेर पनि हुँदैन। हामीले एउटा ब्यालेन्स रूपमा
पञ्चशील भन्ने त हाम्रो नीति नै छ।
पञ्चशीलभन्दा पनि अन्तर्राष्ट्रिय कानुनको आधारमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरू सञ्चालन गर्नुपर्छ। त्यसैले अमेरिकाले दिने जुन ग्रान्ट छ, एमसिसीको ग्रान्ट छ, त्यो ग्रान्टलाई हामीले उपयोग गर्न जान्नुपर्दछ र सक्नुपर्दछ। तर उनीहरूले जे भने जसरी भने त्यही टर्म्स एन्ड कन्डिसनमा हामी जाने होइन।
तपाईँको तर्क यो हो,
हाम्रो धारणा यो हो। त्यसैले मैले के भन्छु भने यी दुइटै एमसिसीको विरुद्धमा र एमसीको समर्थनमा आइरहेका जुन अतिवादी धारणाहरू छन्, दुइटै धारणाहरू चाहिँ
उपयुक्त छैनन्
उपयुक्त छैनन्।
तपाईँको तर्क।
हजुर,
अनि नि नेपालका लागि नेपाली जुन चाहे त्यो एनसेलको ट्याक्सको विरुद्ध होस्, चाहे सरकारले गरेका ज्यादतीका विरुद्ध होस्, सडकमा
हामी आइरहेछौँ।
होइन आइराख्नु भएको थियो। तर पछिल्लो समयमा एमसिसीमा त्यति जोरदार रूपमा तपाईँहरूको उपस्थिति, तपाईँहरूको सहभागिता र तपाईँहरूलाई काहीँ त्यो हिजो जस्तो बाक्लो अवस्थामा किन देख्न सकिएन डाक्टर साहब?
होइन, हामी पछिल्लो चरणमा केही समयसम्म हामी कसरी अगाडि जाने भन्ने विषयमै हामी छलफलमै रह्यौँ। तर एक महिना यता हेर्नुहुन्छ भने हाम्रा कार्यक्रम विभिन्न ठाउँमा, देशका विभिन्न ठाउँमा भइरहेछन्। काठमाडौँमा प्रत्येक शुक्रबार हाम्रो कार्यक्रम भइरहेको छ।
तर म एउटा यो प्रश्न सोधिहालेँ, अन्यथा नलिदिनु होला।
हजुर हजुर,
केही समय अगाडि मात्रै तपाईँहरूबाट छुट्टिनु भएको ज्ञानेन्द्र शाही, होइन मैले यो भनेन, उहाँका कार्यक्रमहरू बाक्लो रूपमा देखिरहेका छन्, तर तपाईँहरूको कार्यक्रमहरू त्यसको तुलनात्मक रूपमा अलिक कम देखिए।
यो विषयमा म अहिले कुरा गर्नै चाहन्न। हजुर,
तपाईँहरू
होइन, यस्तो छ, अब ज्ञानेन्द्रजीको कार्यक्रम राम्रो हुनु राम्रो कुरा हो, होइन, बाक्लो उपस्थिति हुनु राम्रो कुरा हो, तर हामीले चाहिँ भ्रम छर्ने काम गरेका छैनौँ।
राम्रो नराम्रोको कुरा गरेन मैले,
हामीले हाम्रो कार्यक्रममा फलाना आउँदैछन्, फलाना आउँदैछन्, यस्तो हुँदैछ, त्यस्तो हुँदैछ भनेर मान्छेको उपस्थिति बटुल्ने काममा हामी छैनौँ। हामी एउटा अन्धभक्त भएर समर्थन या विरोधमा पनि हामी छैनौँ। हामी के गर्दाखेरि मुलुकको हित हुन्छ त्यस्ता कुराहरू नै अगाडि बढाउनुपर्छ र त्यसलाई गम्भीरतापूर्वक अगाडि बढाउनुपर्छ। र हामी नम्बरसँग हामी सम्बन्ध राख्दैनौँ।
चाहे मान्छे आउन् नआउन् तपाईँहरू सत्य कुरा चाहिँ लिएर जानुहुन्छ।
आज मैले बोलेको कुरा 10 वर्ष पछाडि पनि ठिक हुनु पर्यो। जस्तो मैले बोलेँ रत्नपार्कै हाम्रो कार्यक्रम मैले बोलेको थिएँ कि यो एमसिसी एग्रिमेन्टमा यो एमसिसीको जुन पैसा आउँछ त्यो परिवार नियोजनमा लागू गर्न नहुने, त्यो वातावरणको विरुद्धमा लागू गर्न नहुने, अमेरिकी सुरक्षा नीतिको विरुद्धमा लागू गर्न नहुने, यस्ता कुराहरू लेखिएका छन् जुन जरुरी छैन। यसले के देखाउँछ भने यो एमसिसीको जुन सम्झौता छ, यो एमसिसीको सम्झौता त यो विद्युत प्रसारण लाइन एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउँदाखेरि के के कामहरू गर्नुपर्छ, कसरी गर्नुपर्छ, यी कुराहरू मात्रै लेख्ने हो। तर जुन कुरा जरुरी छैन यस्ता धेरै कुराहरू यसमा लेखिएका छन्। त्यसैले यस्ता उपहासजनक, हास्यास्पद, अनावश्यक,
तर नि तपाईँहरूले नि यो एमसिसीका हस् हस्
मलाई यो टुङ्ग्याउनु दिउँ। मैले भन्न खोजेको कुरा के हो भने एमसिसी अग्रिमेन्टलाई साङ्गो पाङ्गो रूपमा विश्लेषण नगर्ने हो भने, यसलाई नबुझ्ने हो भने र नागरिकहरूमा ठिकसँग यसका विषयवस्तुलाई सञ्चार नगर्ने हो भने अतिवादी दृष्टिकोणले मुलुकलाई हित हुँदैन,
द्वन्द्व सिर्जना हुने अवस्था देखियो।
द्वन्द्व सिर्जना हुन्छ।
तर नि डाक्टर साहब, यो संसदबाट पारित गर्नुपर्ने कारण चाहिँ के थियो? जस्तो योभन्दा अगाडि बिआरआई पनि आयो, योभन्दा अगाडि विभिन्न किसिमका प्रोजेक्टहरूले नेपालमा काम नगरेका होइनन्, तर यो एमसिसी चाहिँ संसदबाट पारित गर्दाखेरि पनि अलिकति जनता सशङ्कित छन् नि त, कारण चाहिँ के हो यो?
यसका राम्रा र नराम्रा दुईटै पक्ष छन्। यदि यो संसदबाट पारित गराउन नखोजिएको भएदेखि नागरिकहरूलाई थाहै हुँदैन थियो, किन सरकारले त 2017मै सही गरिसकेका थियो, हामीलाई त थाहा हुँदैन थियो नि।
यो राम्रो पक्ष भयो,
संसदमा जाने कारणले गर्दाखेरि यो कुरा थाहा भयो, त्यो एउटा राम्रो पक्ष। तर संसदमा गइसके पछाडि एमसिसी एग्रिमेन्टलाई कानुन सरह एमसिसी कम्प्याक्ट ल जुन संसदले बनाउँछ त्यसले एउटा कानुनी हैसियत प्राप्त गर्छ र त्यो कानुनी हैसियत प्राप्त गरिसकेपछि भोलि हामीले नाइनास्ती गर्न पाइँदैन, मजबुत हुन्छ।
पाइँदैन, अमेरिका मजबुत हुन्छ
अथवा उसले चाहेका कुराहरू उसको भन्नुहोस् न, उसको कतिसम्म भनिएको छ भने यसको मलाई लाग्छ सेक्सन 27मा अमेरिकाको कानुन र नीति विपरीत क्रियाकलाप गर्न कार्यान्वयन गर्न नपाइने, होइन।
पारित भएपछि,
र त्यस पछाडि अमेरिकन सरकारले further notify to the government in writing, र त्यति मात्रै होइन कि अमेरिकी सरकारले लिखित रूपमा यस्तो यस्तो गर है, अमेरिकाको कानुन र नीतिको यी कुराहरू पनि गर भनेपछि त्यो पनि मान्नुपर्छ। चाहिँ अमेरिकाको नीति कानुन र अमेरिकी सरकारले दिने निर्देशन त नभने एडभाइस भनेर भनेको छ, तर त्यो घुमाउरो फिराउरो निर्देशनै जस्तो देखिन्छ। त्यो यस्ता कुराहरूलाई हामीले मान्नुपर्ने, हाम्रो सरकारले मान्नुपर्ने कुरा चाहिँ संसदबाट अनुमोदित हुन्छ।
यो दुःखद कुरा हो।
यो एकदमै दुःखद कुरा, यसले मुलुकको इज्जत, प्रतिष्ठा र सार्वभौम सत्तालाई चुनौती दिन्छ।
अनि डाक्टर साहब, यो तपाईँले आज आफ्नो भनाइराख्नुभयो, नेपालका लागि नेपालीले एमसिसीलाई हेर्ने दृष्टिकोण र नजर चाहिँ के हो?
हजुर, हामीले त्यही भन्यौँ, एमसिसी हुबहु रूपमा अहिले पारित गर्नु हुँदैन, हामी त्यसको विपक्षमा छौँ, हामीले सडकमै कार्यक्रम गरिरहेछौँ। एमसिसीको बारेमा एउटा आयोग बनाइनु पर्दछ जहाँ स्वतन्त्र व्यक्तिहरू हुनुपर्छ र उनीहरूको अध्ययनले आयोगको निष्कर्ष बमोजिम अगाडि बढ्नु पर्दछ र त्यो निष्कर्ष आउनुभन्दा अगाडि त्यो आयोगले नागरिकसँग व्यापक रूपमा छलफल गर्नुपर्दछ, नागरिकको धारणा बुझ्नुपर्दछ, नागरिकलाई सचेत बनाउनु पर्दछ। पैसा आउँदैछ भन्दैमा
हाम फालिहाल्न जरुरी छैन।
हामफालिहाल्नु हुँदैन।
इन्फर्म डिसिजन गर्नुपर्छ।
अब नि म अन्तिममा छु।
हजुर प्लिज।
कतिपयले के भन्नुभएको छ भने ल ठिक छ, यो तपाईँले भनेका कुराहरू सबै सरकारले अमेरिकासँग पुगेर अथवा अमेरिकाका प्रतिनिधिहरूसँग बसेर करेक्सन गर्न सक्ला जस्तो लाग्छ कि लाग्दैन? पहिला मैले यो सोधेँ डाक्टर साहबलाई, त्यो क्षमता राख्छ कि राख्दैन?
यदि राजनीतिक पोलिटिकल will र डिटर्मिनेसन हुन सकिन्छ, किन अरू देशमा त भयो नि, मैले तपाईँलाई इक्जाम्पलै दिइसकेँ।
ल ठिक छ, त्यो भयो। अब यदि सरकारले यो करेक्सनै नगरेर तेस्रो बुँदा प्रयोगै नगरेर पास गरिहाल्यो भने तपाईँहरू के गर्नुहुन्छ? र साँच्चीकै केही व्यक्तिहरूले भने जस्तो पास गर्नेहरूका लास हुन्छन् भने जस्तो अवस्था चाहिँ सिर्जना हुन्छ कि हुँदैन?
हामी त्यस्तो किसिमको हिंसाको पक्षमा हामी छैनौँ र
यदि पास गरिहालेपछि तपाईँहरूको चाहिँ कदम के हुन्छ?
होइन, पास गरेपछि हामी यसको भर्त्सना हामी गर्छौँ, हामी यसको विरुद्धमै छौँ, हामीले यसलाई समर्थन गरेका छैनौँ। जबसम्म यसका घातक प्रावधानहरूमा सुधार हुँदैन
ती घातक प्रावधानसहित पास भयो भने के गर्नुहुन्छ?
हामी यसको समर्थनमा हुँदैन, हामी यसको विरुद्धमा सडकमै हुन्छौँ, सडक आन्दोलनमै हुन्छौँ।
सडक आन्दोलन गर्नुहुन्छ। अनि यदि एमसीसी पास भएन भने चाहिँ के हुन्छ?
एमसीसी पास नहुँदैमा आकाश खस्दैन।
अनि अरू कुनै रणनीति ल्याएर अमेरिका प्रवेश गर्ने सम्भावना हुँदैन?
अमेरिकाले प्रवेश गर्न चाह्यो भने त अमेरिका कहाँ प्रवेश गर्न सक्दैन? अमेरिकन सैन्य शक्ति अमेरिकाले प्रयोग गर्न खोज्यो भने जबरजस्ती जहाँ पनि जान सकिन्छ नि।
पास भए पनि आकाश खस्दैन।
जस्तो भन्नुहोस् न, इराकमा अमेरिका गयो, ऊ अन्तर्राष्ट्रिय कानुन अनुसार गएको होइन। अफगानिस्तानमा गयो, अन्तर्राष्ट्रिय कानुन अन्तर्गत गयो होइन। थुप्रै देशमा अमेरिकन प्रेजेन्स चाहिँ इन्टरनेसनल लको अगेन्स्टमा छ। अब अमेरिकाले कानुनै तोडेर सैन्य शक्तिकै भरमा हमलै गर्न खोज्यो भने त जहाँ पनि हमला गर्न सक्छ। त्यो त एनार्किस्ट कुरा भयो नि।
अनि नि जस्तो पास भइहाल्यो भने पनि तपाईँले विरोध गर्नुहुन्छ, ठिक छ, पासै भएन भने नि आकाश खस्दैन, यो सामान्य प्रक्रिया हो भने तपाईँहरू लाग्छ
$500 मिलियन नआउँदैमा नेपाल अविकसित के नेपालको विकासै नहुने, नेपाल खत्तम भइहाल्ने, सबै कुरा बिग्रिने केही पनि हुँदैन। तर हामीले यसलाई बुद्धिमत्तापूर्ण तरिकाले एमसीसीमा भएका घातक कुराहरूलाई हटाएर मुलुकको हितमा त्यो ग्रान्ट प्रयोग गर्न सक्यौँ भने त्यो चाहिँ सबैभन्दा राम्रो विकल्प। त्यसैले मैले भने कि यो तेस्रो विकल्प जुन मैले भने त्यो विकल्पमा हामी गयौँ भने राष्ट्रिय हित हुन्छ।
राष्ट्रहितमा छ। हस् डाक्टर साहब, आजको तीन घुम्ती टिभीको प्रस्तुति चुरो कुरोमा एमसीसीको चुरै कुरो निकाल्ने प्रयास गर्यो। यसको घातक र यसको समृद्धिको यात्रा के हो भन्ने विषयमा डाक्टर साहबले गहिरोसँग चिरफार गरिदिनु भयो, चुरै कुरो निकालिदिनु भयो। यसको लागि तीन घुम्ती टिभी, चुरो कुरो र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।